नमस्कार, हेट नेपालको चियोचर्चा लिएर आज पनि तपाईको बीच आवाज उपस्थित भएको छु। आज पनि कला क्षेत्रमा जे जस्ता गतिविधिहरू भए हामी सबै कुराहरू प्रस्तुत गर्नेछौँ। अहिले त कला क्षेत्रभन्दा बढी राजनीतिक तरङ्गित छ। राजनीतिले सिङ्गो मुलुक कर्लप्पै खाएको अवस्था छ र नेपाली फिल्मका सेलिब्रेटीहरूलाई पनि राजनीतिले छोइरहेको छ। दर्शकवृन्द, अहिले झापा 5बाट राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह लिएर उठेका वरिष्ठ नेता बालेन शाहको पक्षमा केही सेलिब्रेटीहरू धमाधम खुलिरहेका छन्। सामाजिक सञ्जालमा उनीहरूले बालेनलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा साथ दिएको देख्न सकिन्छ। अब निश्चल बस्नेत त खुलेरै लागिसकेका छन्। अहिले बालेन शाह घर घरमा जाने, भोट माग्ने र फागुन 21 पछि प्रधानमन्त्री बनेर देश बनाउने भन्दै उनले सामाजिक सञ्जालमा स्ट्याटस लेखे र अहिले हामीले नबदले कहिले बदल्ने भन्ने खालको प्रश्नहरू उनको देख्न सकिन्छ। त्यो निश्चल बस्नेतको भयो, उनी त झापा गएरै बसेका छन् दर्शकवृन्द। अब यता फेरि तपाईँले हेर्नुभयो भने नायिका प्रियङ्का कार्कीले सामाजिक सञ्जालमा बालेन शाहको पक्षमा खुलेर स्ट्याटस लेखिन्। उनले भनिन् कि बालेन शाहको क्रेज धेरै छ भनेर होइन, उनले देश परिवर्तन गर्न सकिन्छ भन्ने कुराको सम्भावना देखाएका छन्। त्यस कारणले गर्दा अब भोट हाल्ने पालो हो, बालेन शाहलाई जिताउने पालो हो भन्दै प्रियङ्का कार्कीले सामाजिक सञ्जालमा स्ट्याटस लेखेर आज फोटो पोस्ट गरेकी छन्। उनी पनि खुलेरै बालेन शाहलाई जिताउनुपर्छ भनेर लागेकी छन् दर्शकवृन्द। अब यता फेरि तपाईँले हेर्नुभयो भने वर्षा राउतले केही दिन अगाडि मात्र एउटा भिडियो पोस्ट गरिन् जहाँ उनले घन्टी बज्यो घन्टी बज्यो भन्ने गीत गाइन् र भनिन् कि मैले धेरै बोलिराख्नु पर्दैन, यति भने पुग्छ। यहाँ सुन्नुहोस् त।
म 19 इयर्सकी ब्युटी, तिमी ह्यान्डसम 21 को, तिमीले छोएपछि बढ्यो बढ्यो बिट धड्कनको, घन्टी बज्यो घन्टी बज्यो घन्टी बज्यो मनको, घन्टी बज्यो घन्टी बज्यो घन्टी बज्यो मनको।
वर्षा राउतको इसारा पनि बालेन शाहलाई जिताउँ भन्ने छ, घन्टी बजिरहेको छ भनेर उनले इसारा गरेकी छन्। अब उता स्वस्तिमा खड्काले त बालेन शाहको क्रेजलाई देखेर यो एआई भिडियो होइन, मानिसहरू नै आएका हुन् भनेर सामाजिक सञ्जालमा एकपछि अर्को रूपमा स्ट्याटस व्यक्त गरिरहेकी छन्, स्ट्याटस लेखिरहेकी छन् र उनी पनि बालेनको पक्षमा खुलेर लागिरहेकी छन्। अब कतिपय सेलिब्रेटीहरू अप्रत्यक्ष रूपमा लागिरहेका छन्, कतिपय प्रत्यक्ष रूपमा लागेका छन्, कतिपय त रासपाको चिन्ह लिएर समानुपातिक उम्मेद्वार पनि बनेका छन्। भनेपछि यति बेला नेपाली कला क्षेत्रका सेलिब्रेटीहरू खुलेरै बालेनको पक्षमा लागेका छन् भने कतिपयहरू मौन पनि छन्। अब कमेडियनहरूलाई तपाईँले हेर्नुभयो भने पनि उनीहरूमा पनि त्यो खालको एउटा बालेनप्रतिको मोह देखिन्छ। यस कारणले गर्दा यति अब चाहिँ नेपाली सिनेमा इन्डस्ट्रीले पनि परिवर्तन चाहनुपर्छ, नेपाली फिल्म इन्डस्ट्रीमा पनि परिवर्तन आउनुपर्छ भनिरहँदाखेरि सबभन्दा पहिला त देशको राजनीतिक माहौलै सही हुनु पर्यो। देशको राजनीतिक माहौल सही भएपछि मात्र त्यसको प्रत्यक्ष प्रभाव फिल्मलाई पनि पर्ने हो र फिल्म इन्डस्ट्री पनि नयाँ चिराले अगाडि बढ्ला। तर यति बेला भने नेपाली फिल्मका कलाकारहरू खुलेरै बालेनको पक्षमा लागेका छन्। तपाईँ सेलिब्रेटीहरूको यो कदमलाई कसरी हेर्नुहुन्छ? सेलिब्रेटीहरू यसरी कुनै एउटा उम्मेद्वारको पक्षमा खुलेर लाग्नु सही हो या गलत हो? तपाईँ के भन्नुहुन्छ? आफ्नो प्रतिक्रिया दिनुहोला। तर सेलिब्रेटीहरू नै सबभन्दा पहिला त नेपाली नागरिक हुन्, मतदाता हुन्, मतदाताले आफ्नो कुरा राख्न पाए भन्ने खालका मतहरू पनि आउन सक्लान्। तर नेपाली फिल्मका सेलिब्रेटीहरू खुलेरै बालेनलाई समर्थन गरिरहेका छन् र केही पार्टीका कार्यकर्ताहरू पनि छन्, केही पार्टीका सेलिब्रेटीहरू पनि छन् जो आफ्नो पार्टीलाई पनि समर्थन गरिरहेका छन्। दर्शकवृन्द, तपाईँ चाहिँ यो चुनावमा को प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। यति भन्दै आउनुहोस् आजको चियोचर्चाको म सुरुवात गर्छु पहिलो खबरबाट। दर्शकवृन्द, यो सुशील श्रेष्ठको स्टारडमको परीक्षा लिने बेला हो र नायक सुशील श्रेष्ठको स्टारडम कति छ भन्ने कुरा भोलिबाट रिलिजमा आउन लागेको चलचित्र परिवर्तनले देखाउँदैछ। हामीले सुशीलको एक्सनको तारिफ गऱ्यौँ, ओहो सुशील जस्तो एक्सन स्टार त नेपालमा छैन भन्यौँ, सुशीलले जस्तो मेहनत त कसले गर्छ र भन्यौँ, तर त्यो सामाजिक सञ्जालमा भनेर मात्र भएन, अब हलमा गएर फिल्म पनि हेर्नु पर्यो। चलचित्र परिवर्तनलाई देशभरका अधिकांश हलले सो दिएका छन्। भोलिबाट फिल्म चल्दैछ र यो सिनेमालाई मैले सरसर्ती हेर्दा 100 भन्दा बढी सो मिलिसकेको छ र अनुमानित रूपमा 120-130 सो पाउने सम्भावना उच्च छ, त्यो व्यापारमा भर पर्छ। र अर्कोतिर केही हलहरूले भारतीय सिनेमा बोर्डर टूलाई पनि कुरिरहेको देखिन्छ। यसरी हेर्दाखेरि सुशील श्रेष्ठको स्टारडमको परीक्षा हो यो। सुशील श्रेष्ठमाथि लाखौँ होइन करोडौँ लगानी भइरहेको छ, ब्याक टु ब्याक एक्सन फिल्ममा उनको डिमान्ड बढिरहेको छ। यस्तो बेलामा परिवर्तन भन्ने सिनेमा चलिदियो भने यसपछि रिलिज हुन लागेका वा बन्न लागेका उनका फिल्मका निर्माताहरूलाई पनि ठुलो राहत मिल्नेछ। र सुशील आफ्नै लागि पनि ओहो मैले एक्सन गरिरहेको छु, दर्शकले मन पराइरहेका छन्, त्यस कारणले गर्दा मैले अझै बढी मेहनत गर्नुपर्छ भन्ने भाव अझै बढी प्रकट हुन्छ। त्यस कारणले गर्दा परिवर्तन भन्ने सिनेमा भोलिबाट बुकिङ खुलेको छ। सुशीलको स्टारडमको कुरा हो। अब अञ्जना बराइली जसलाई हामी लक्की नायिका भन्छौँ, उनको त्यो लक्की चाम कति देखिन्छ हेर्न बाँकी छ। त्यसपछि गएर दीपक शिवाकोटीले 3-4 करोड लगानी गरेका छन्, उनको लगानी पनि उठ्नुपर्ने अवस्था छ। अझ नाफामा गयो भने अर्को फिल्म बनाउलान्। यी सबै कुराहरू हेर्दाखेरि चलचित्र परिवर्तन कस्तो छ तपाईँलाई म भोलि हेरेपछि भन्नेछु। तर यो शुक्रबार र शनिबार चाहिँ सुशीलको स्टारडमको परीक्षा हो। के सुशील श्रेष्ठ स्टारडममा सफल होलान् त? हामी चाहिँ प्रतीक्षा गरिरहेका छौँ। दर्शकवृन्द, नेपाली कलाकारहरूलाई ट्याग दिने चलन छ। अहिले कलाकारको पछाडि विभिन्न उपनाम झुन्डाइन्छ र पल शाहको जुन उपनाम छ धेरैले उनलाई रियल हिरो रियल हिरो भनिरहेका थिए, तर चलचित्र आबाट आमाको टिमले उनलाई रियल हिरो होइन, रियल सुपरस्टार भनिदिएको छ। रियल सुपरस्टार भन्दै पल शाहको पछाडि ट्याग भिराइएको छ र अब रियल सुपरस्टार पल शाह भएका छन् आबाट आमाको टिमका लागि। अब एउटा कुरा झट्ट याद गर्दा मलाई पर्सनल्ली तपाईँले भन्नुहुन्छ भने पललाई रियल सुपरस्टार भन्दा पनि रियल हिरो नाम जुन थियो त्यो नै क्याची थियो, त्यो नै सुहाएको थियो, किनकि उनी रियल हिरो नै थिए। अब उनी रियल सुपरस्टार हुन् कि होइनन् त्यो जजमेन्ट गर्ने काम चाहिँ दर्शकको। अहिले म यो बारेमा खास टिप्पणी गर्दिनँ। मेरो लागि चाहिँ पल शाह रियल हिरो नै भन्दा चाहिँ अझै उत्तम सुनिन्छ कि भन्ने मेरो तर्क छ। पल शाहलाई मैले सोधेँ, तपाईँलाई रियल सुपरस्टार भनिएको छ, अब तपाईँलाई रियल सुपरस्टार भन्ने बित्तिकै अहिलेसम्म सुपरस्टारको ट्याग पाइरहेका कलाकार त फेक पो हुने हुन् कि, उनीहरू चाहिँ फेक थिए, पल चाहिँ रियल हुन् भन्ने अर्थ जाने हो कि भनेर मैले पल शाहलाई सोधेको थिएँ। आउनुहोस्, पल शाहले के भने यहाँ सुन्नुहोस्।
त्यस्तो मैले पनि भर्खर देखेँ होइन, मलाई थाहा थिएन यो टाइटल दिइँदैछ भनेर। सायद मेकरलाई सोध्नुपर्ने हो र मेकरले भन्नुहुन्छ होला सायद। र
तपाईँलाई चाहिँ के लाग्छ, तपाईँ रियल सुपरस्टार हो कि होइन?
होइन, आफूले आफूलाई त भन्न मिल्दैन केही पनि सर। मेकरले एउटा टाइटल दिनुभएको रहेछ, मलाई थाहा थिएन साँच्चीकै यो कुरा चाहिँ, तर खुसी छु म, thank you. होइन, उहाँहरूको सहमतिमा मेरो सहमति छ।
पल शाहले आफूलाई थाहा नभएको तर जुन टिमले आफूलाई जुन नाम दिएको त्यसमा आफूलाई सहमति छ भन्ने बित्तिकै एउटा कुरा स्पष्ट हुन्छ, उनी आफूलाई रियल सुपरस्टार स्वीकार गर्न तयार छन्। दर्शकवृन्द, पल शाहको जवाफले त्यो कुरा बुझिन्छ। अब पल शाहलाई हेर्नको लागि दर्शकको भिड लाग्छ, हलमा पनि दर्शकहरूको राम्रै उपस्थिति हुन्छ, तर पलले अझै पनि आफूलाई बक्स अफिसमा प्रुभ गर्नको लागि एक दुईवटा यस्ता सिनेमाहरू चाहिएको छ जसले व्यापारमा अझै ठुलो छलाङ मार्न आवश्यक छ। त्यो व्यापार आबाट आमाले गर्छ या अरू कुनै फिल्म चाहिन्छ, त्यो हामी प्रतीक्षा गरिरहेका छौँ। तर पल सुपरस्टार पनि हुन्, रियल हिरो पनि हुन्, स्टार पनि हुन्, सबै कुरा हुन्, तर उनी रियल सुपरस्टार भन्ने जुन ट्यागै दिएको छ त्यो ट्यागमा तपाईँको सहमति छ, विमति छ, या तपाईँ होइन पल रियल सुपरस्टार हुन् भनेर मान्नुहुन्छ, या होइन पललाई रियल हिरो नै ठिक थियो, तपाईँ के मान्नुहुन्छ, आफ्नो प्रतिक्रिया दिनुहोला। तर आबाट आमाको टिमले भने उनलाई रियल सुपरस्टारको ट्याग दिएको छ र यसलाई पलले स्वीकार पनि गरेका छन्। दर्शकवृन्द, सिनेमा इन्डस्ट्रीमा कहिलेकाहीँ कलाकारहरूलाई नाम शब्द पनि फाप्छ के। अब हेर्नुहोस् त प्रकाश सपुतलाई, उनको नामै प्रकाश सपुत हो, पबाट आउँछ, उनलाई प फापेको छ। र उनले अभिनय गरेका चलचित्रहरू हेर्नुभयो भने परदेशी 2, पूर्णबहादुरको सारङ्गी सुपरहिट होइन ब्लकबस्टर ऐतिहासिक रेकर्ड राखेका थिए, उनलाई प फापेको थियो। त्यसपछि उनले काम गरेका फिल्म हेर्नुहोस् त, बसन्त बक्स अफिसमा असफल भयो, हरिबहादुरको जुत्ता र माइतीघरको व्यापार पनि त्यति ठुलो भएन र त्यसको क्रेडिट पनि उनले लिन पाएनन्। अब सोल्टिनी सुपर फ्लप भयो। अब उनले अभिनय गरेको चलचित्र मिरमिरेको व्यापार हेर्नुहोस् त, मिरमिरे पनि निकै कमजोर व्यापार गरेको अवस्था छ। यसरी हेर्दा उनले जब प छोडेका छन् त्यसपछि भने उनलाई नफापेको देखिन्छ। अब प्रकाश सपुतको अहिले स्टारडमको बारेमा विभिन्न खालका प्रश्नहरू उठिरहेका छन्। प्रकाश सपुतलाई स्टेजमा निकै रुचाइयो तर फिल्ममा उनलाई दर्शकले पत्याएनन् भन्ने खालको टिका टिप्पणी पनि छ। उसो त अब उनी राजसभाबाट समानुपातिकमा पनि उनको नाम छ, उनी नेता बन्ने बाटोमा पनि छन्, तर कलाकारिताको हकमा कुराकानी गर्ने हो भने प्रकाश सपुतलाई प फापेको छ। त्योभन्दा बाहेक अरू नामले उनलाई खासै धेरै फाइदा दिएको देखिन्न। यस कारणले गर्दा मलाई प्रकाश सपुतको रिलिज हुन लागेको चलचित्र परालको आगोमाथि विश्वास छ, किनकि यो फिल्म यसै ब्रान्ड छ, राम्रो टिमले बनाएको फिल्म हो, प्रकाश सपुत मुख्य भूमिकामा छन्, उनको लक्की पबाटै परालको आगो आउँछ। यो सबै हेर्दाखेरि परालको आगो चल्छ भन्ने विश्वास चाहिँ छ, तर कस्तो चल्छ भोलि चलेपछि थाहा हुन्छ। वैशाखको 11 गतेबाट यो सिनेमा रिलिज हुँदैछ। तर प्रकाश सपुतको फिल्महरू ब्याक टु ब्याक असफल भइरहेका छन्। यो असफलताको पछाडि उनले दिएको मन्तव्य वा उनको घट्दो क्रेज मात्र होइन, उनले कस्तो फिल्ममा काम गरिरहेका छन् भन्ने प्रश्न पनि हो। र प्रकाश सपुतले अब फिल्ममा काम गर्दा अलिकति सोच्नुपर्ने अवस्था छ र भोलिका दिनमा स्टारडम तलमाथि हुन्छ, फर्किन्छ र प्रकाश सपुतमाथि लगानी गर्न चाहने निर्माताहरूले पनि त्यही सोचिरहेका होलान्। तर प्रकाशले आफ्नो स्टारडम सँगसँगै कथावस्तु, मेकिङ, टिम धेरै कुराहरू सोचेर काम गर्नुपर्ने अवस्था छ। उनलाई पफापेको छ। आशा गर्छु म ब्याक टु ब्याक 3-4वटा फिल्मले गतिलो व्यापार नगरिरहेको अवस्थामा प्रकाश सपुतलाई परदेशी 2, पूर्णबहादुरको सारङ्गीपछि सायद परालको आगोले कमब्याक गराउन सक्छ। दर्शक, मैले हिजो एउटा कुरा तपाईँलाई गरेको थिएँ कि नायिका उषा उप्रेती कसरी बाठी नायिकाको रूपमा आफूलाई अगाडि बढाउँदैछिन्। उषा उप्रेतीलाई म पहिलो फिल्मबाट यसो हेरिरहँदाखेरि उनी निकै बाठी नायिका, चलाक नायिकाको रूपमा देखिरहेको छु। उनलाई मिडियाको गसिप बजारमा, मिडियाको समाचारमा कसरी रमाउनुपर्छ भन्ने कुरा यति चाँडै जानकारी भइसकेको छ। सायद अरू नायिकाहरूले आधा दर्जन एक दर्जन फिल्ममा काम गर्दा पनि त्यो भ्यू नपाएका हुन सक्छन्। अब मैले तपाईँलाई हिजो एउटा भिडियो देखाएको थिएँ जहाँ उषा उप्रेती पल शाहको लागि मयुरको प्वाख भन्छौँ हामी, बोकेर आएकी थिइन् र त्यहाँ उनले पललाई मिडियाको अगाडि लगाइदिन्, मेरो कृष्णको रक्षा गर्छ यसले भनिन्। त्यसले गर्दा हेर्नुहोस् त उषा उप्रेतीको क्रेज, उषा उप्रेतीको चर्चा मिडियामा कति भयो। उनी पहिरन पनि हेर्नुहोस् त राधाकै पहिरन लगाएर कार्यक्रममा पुगिन्, त्यो पहिरनले पनि उनको चर्चा भयो। अन्तर्वार्तामा पनि उनले जानी नजानी पल शाहसँगको सम्बन्ध, पल शाह आफ्नो क्रस रहेको र पललाई आफूले मन पराउँछु भन्ने कुरा इन्डाइरेक्ट रूपमा उनले व्यक्त गरिरहेकी छन्। र कार्यक्रममा पुग्दाखेरि मिडियाको क्यामेरा समाचारमा कसरी बन्न सकिन्छ भन्ने कुरा पनि उनले राम्रोसँग बुझेकी छन् र त्यही पोजिसनमा उनी हिँड्ने गर्छिन्, त्यही पोजिसनमा उनी बोल्ने पनि गर्छिन्। अब हिजो उषा उप्रेतीले बोलेको एउटा तपाईँलाई म यहाँ भनाइ देखाउँछु। उनले भनिन्, तपाईँहरूलाई फिल्मको ट्रेलर कस्तो लाग्यो? मिडियाकर्मीहरूले अलि सानो स्वर गरे। उनले भनिन्, खै जोस, खै त त्यो भाव, खै जोस कहाँ गयो? एकछिन यहाँ सुन्नुहोस् त।
कस्तो लाग्यो हजुरहरूलाई? एनर्जी अलि निकाल्नु पर्यो कि कस्तो लोसे बोल्नु भएको? अलि तरू बोल्नु न सुन्ने गरी। भावुक, ए okay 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 okay.
उषा उप्रेतीलाई सरसर्ती हेर्ने हो भने उनलाई चाहिँ म कसरी समाचारमा बन्न सक्छु, कसरी लाइमलाइटमा रहनुपर्छ, गसिप बजारमा कसरी रमाउनुपर्छ, मिडियाको हेडलाइन्स कसरी बन्नुपर्छ र दर्शकहरूको ध्यान कसरी केन्द्रित गर्नुपर्छ भन्ने कुरामा उषा उप्रेती निकै बाटी रहेछन्। यस्तो ज्ञान मैले फिल्म इन्डस्ट्रीमा रेखा थापा, प्रियङ्का कार्की, पूजा शर्मामा निकै देख्थेँ। अब उनी अहिले चाहिँ उषा उप्रेतीमा देखिरहेको छु मैले। यो कुरामा तपाईँले हेर्नुभयो भने उषाभन्दा सिमरन फेरि अलिकति कमजोर देखेकी छन्। सिमरनले उषाबाट यो कुरा चाहिँ सिक्नुपर्छ, मेरो सल्लाह चाहिँ। तर जे होस्, उषा उप्रेतीमा यो बठ्याइँ गर्ने, मिडियाको गसिपमा आउने, समाचारमा पर्ने जुन खुबी छ, यो खुबी नायिकामा हुन आवश्यक छ। अरू त कामले बोल्छ, काम चाहिँ गजब गर्नुपर्छ, तर आफूलाई दर्शकहरूको माझमा ल्याउनको लागि, दर्शकहरूको नोटिसमा पार्नको लागि, मिडियाकर्मीको नोटिसमा पार्नको लागि, समाचारको हेडलाइन्समा पार्नको लागि पनि केही कुराहरू सिक्नुपर्छ जुन उषाले बुझिसकेकी छन्। सायद उषाले आफूलाई अभिनय र यो दुवै कुरामा सँगसँगै अगाडि बढाइन् भने उषा उप्रेती मलाई लाग्छ वर्षभरि फिल्ममा काम गरे पनि नगरे पनि मिडियाको हेडलाइन्समा दर्शकको नजरमा चाहिँ परिरहेको छन् दर्शकगण। आशा गर्छु उषाको कामले पनि माघको 16 गतेपछि तारिफ पाओस्, मेरो शुभकामना छ। दर्शकवृन्द, माघको 23 गतेबाट रिलिजमा आउन लागेको चलचित्र कुमारी, जसले माघको 10 गते काठमाडौँमा भव्य कन्सर्ट गर्दैछ। यसभन्दा अगाडि नेपालगञ्ज, पोखरा र चितवनमा कन्सर्ट गरेर यसको टिम फर्किएको छ। अब यो टिमले कन्सर्ट गर्दैछ माघको 10 गते भृकुटी मण्डपमा। बेलुकी 5 बजेपछि दर्शकहरूको लागि एकदमै फ्री निःशुल्क टिकट छ। तपाईँले टिकट काट्नु पर्दैन, तपाईँ जान सक्नुहुन्छ। र कन्सर्टमा सिनेमा कुमारीको ट्रेलर पनि देखाउने कार्यक्रम छ र यसको लागि यसको निर्माण पक्षले ट्रेलर तयार पारेको छ कुमारीको लागि। र कुमारी भन्ने सिनेमाको अहिले निकै नै चर्चा छ। दिनेश राउतको निर्देशनमा तयार भएको यो सिनेमा, जहाँ तपाईँले अभिषेक खड्का र आकृति राज भण्डारी देख्नुहुन्छ र यी दुवैको चर्चा पनि निकै छ। र भृकुटी मण्डपमा बेलुकी 5 बजेपछि तपाईँले साङ्गीतिक माहौलमा कन्सर्टमा केयर सिंह लिम्बू उनको कन्सर्ट हुनेछ, उनको ब्यान्डमा, र तपाईँले त्यहाँ पुग्न सक्नुहुन्छ। उनले कन्सर्ट गर्नेछन्, त्यसपछि गएर कलाकारहरू नाच्नेछन् र कलाकारहरू नाचेसँगै यो सिनेमाको ट्रेलर पनि रिलिज हुनेछ। यसको लागि तयार हुनुहोस्। र कुमारीले एउटा गजबको बज क्रिएट गरिरहेको छ, नयाँ कलाकार लिएर पनि सिनेमाको हाइप बढिरहेको छ। यसको लागि यसको टिमलाई बधाई दिनुपर्छ। अब अरू त फिल्मको व्यापारमा, सिनेमाको ट्रेलर कस्तो आउँछ त्यसमा भर पर्छ, तर कुमारीको डोको बुन्ने भन्ने गीत अहिले निकै चर्चामा छ। त्यो सँगसँगै कुमारीको कन्सर्टको लागि तयार हुनुहोस्। माघको 10 गते भृकुटी मण्डपमा आयोजना हुँदैछ। दर्शकवृन्द, माओत्से गुरुङको निर्देशनमा तयार भएको चलचित्र पेन्सन पट्टाको छायाङ्कन 33 दिनमा सकिएको छ। मङ्गलबार कास्की स्थित एक रिसोर्टमा 33 दिनमा सिनेमाको इन्क्ल्याब गरिएको हो। यो दिनमा गाह्रो अप्ठ्यारो नभनी दिनरात छायाङ्कनमा खट्ने सम्पूर्ण प्राविधिकहरूलाई माओत्से गुरुङले धन्यवाद दिएका छन्। र यो सिनेमाको अहिलेसम्म प्रदर्शन मिति भने तय गरिएको छैन। पोस्ट प्रडक्सनमा गइसकेपछि सिनेमाको प्रदर्शन मिति तय गरिनेछ। तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, माओत्से गुरुङको पनि लगानी रहेको यो सिनेमामा दयाहाङ राई, सुनिल थापा, पशुपति राई, गौमया गुरुङ, बुद्धि तामाङ, विल्सन विक्रम राई, सुनिल थापा, राज थापा, लुनिमा तुलाधर, विश्वास गुरुङ, माया गुरुङ, एसिली राई लगायत कलाकार अभिनय रहेको छ। तपाईँलाई जानकारी गराउँ, यो सिनेमा जुन रहेको छ यसमा माओत्से गुरुङकै लेखन रहेको छ र यो सिनेमा तपाईँले हेर्नुभयो भने मिन कोन्मे गुरुङ, भोजबहादुर गुरुङ र सपना गुरुङको लगानी रहेको छ दर्शकवृन्द। त्यस्तै गरी सुसन प्रजापतिको डिओपी रहेको छ। तपाईँलाई जानकारी गराउँ र सिनेमामा झुमा लिम्बू, मनोज थापा मगर र शिव बराइलीको सङ्गीत रहेको छ। यो सिनेमा रिलिज कहिले हुन्छ थाहा छैन, तर पेन्सन पट्टा चाहिँ 33 दिनमा सकिएको छ। यसको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियोचर्चा यति नै। तपाईँलाई चियोचर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा तपाईँ माझ उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियोचर्चा पुरा हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले हाम्रो फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने हिट नेपालको पेज जुन रहेको छ हिट नेपाल, त्यसलाई फलो गर्नुहोला र हिट नेपाल हेर्दै गर्नुहोला। आजको लागि मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको बीच आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।